केही दिन अघि मात्रै सिङ्गापुरमा त्रिदिवसीय सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली यति बेला ओमान पुगिसकेको छ। ओमानमा नेपालले 5 देश सम्मिलित अर्को सिरिज खेल्नेछ। नेपालले पहिलो खेल असोज 20 गते हङकङसँग खेल्दैछ। यस सिरिजको बारेमा सम्पूर्ण जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यस सिरिजको आयोजना गरेको छ ओमान क्रिकेट सङ्घले। आगामी महिना युएईमा सम्पन्न हुने विश्वकप छनौट प्रतियोगिताको ग्लोबल क्वालिफायरको तयारीका लागि ओमान क्रिकेट सङ्घले यो सिरिज आयोजना गरेको हो। यस सिरिजमा नेपालसहित आयोजक ओमान, नेदरल्यान्ड र हङकङ अनि टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्ड सहभागी छन्। नेपालले आफ्नो पहिलो खेल खेल्नेछ हङकङ विरुद्ध असोज 19 गते अपराह्न 3:30 बजे। त्यसैगरी दोस्रो खेल खेल्नेछ नेपालले नेदरल्यान्ड विरुद्ध, जुन खेल असोज 20 गते दिउँसो 11 बजेर 30 मिनटमा हुनेछ। तेस्रो खेल नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्र आयरल्यान्ड विरुद्ध खेल्नेछ। उक्त खेल असोज 22 गते दिउँसो 11 बजेर 30 मिनटमा हुनेछ। त्यसैगरी नेपालले अन्तिम खेल आयोजक ओमान विरुद्ध खेल्नेछ, जुन खेल असोज 23 गते अपराह्न 3 बजेर 30 मिनटमा हुनेछ। यस सिरिजका सम्पूर्ण खेलहरू ओमान क्रिकेटको आधिकारिक फेसबुक पेज त्यसैगरी युट्युबबाट सबै खेलको प्रत्यक्ष प्रसारण हुने जानकारी दिएको छ। प्रतियोगिताको विजेता अन्त्यमा तालिकाको शीर्ष स्थानमा रहने टोलीलाई प्रतियोगिताको विजेताको रूपमा घोषणा गरिनेछ। आयोजकले यस प्रतियोगिताको विजेतालाई प्रदान गर्ने पुरस्कार राशि भने खुलाएको छैन। यस सिरिजमा नेपाल उपाधि नै जित्ने लक्ष्यका साथ ओमान पुगेको छ। यद्यपि हङकङ, आयरल्यान्ड, नेदरल्यान्ड र ओमान सबै टोली सशक्त भएका कारण नेपालका लागि सबै खेल कठिन हुने अनुमान गर्न सकिन्छ। हङकङ नेपालको चिर परिचित प्रतिद्वन्द्वी हो। त्यसैगरी नेदरल्यान्डसँग पनि नेपालले पटक पटक खेलिसकेको छ। आयरल्यान्ड टेस्ट मान्यता प्राप्त राष्ट्र नेपालका लागि निकै नै कठिन हुनेछ। त्यसैगरी ओमानले पनि पछिल्लो समय आफूलाई निकै नै सुधार गरेको छ। पछिल्लो विश्वकप प्रतियोगिता नै खेलेको थियो ओमानले। यस पटक पनि आफूलाई निकै नै बलियो दावेदारको रूपमा ओमानले प्रस्तुत गरेको छ। यसरी नेपालले यी चारैवटा प्रतिस्पर्धी विरुद्ध निकै नै उत्कृष्ट खेल्नुपर्नेछ यदि जित हासिल गर्ने हो भने। अन्त्यमा नेपाली टोलीलाई धेरै धेरै शुभकामना। यस सिरिजको सम्पूर्ण जानकारी लिएर हामी उपस्थित हुने नै छौँ। यस सिरिजबारे तपाईहरूलाई केही जिज्ञासा छ भने कृपया कमेन्ट्समा लेख्न नभुल्नुहोला। हामी तपाईहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। धेरै धेरै धन्यवाद अन्त्यसम्म हेरिदिनु भयो। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।